दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा आज दिनभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटनाहरू कहाँ कहाँ के के भयो त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै निकै ठुलो वज्रपात। नेकपा एमालेका अध्यक्ष ओलीका बुबाको निधन, एमाले अध्यक्ष ओलीद्वारा पिताको दाह संस्कार। ओलीका पिताको निधनमा काङ्ग्रेस, नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूको श्रद्धाञ्जली र दुःख व्यक्त। निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकोमा सरकारलाई नागरिक अभियानद्वारा धन्यवाद ज्ञापन पत्र। महावीर पुनलाई प्रश्न गर्दा अभद्र व्यवहार गरेर समातिएका विकास भई हिरासत मुक्त। राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधनपछि संसदीय दलको नेता छान्ने रवि लामिछाने बन्छन् कि बालेन्द्र शाह त यसबारे निकै ठुलो खबर। चुनाव हारेका डाक्टर शेखर कोइरालाको चुनावी खर्च 22 लाख रुपियाँ। ग्यास अभावका विरुद्धको रिटमा सर्वोच्चको कारण देखाउ आदेश, मुद्दालाई अग्राधिकार। रवि लामिछाने अस्वस्थ भएपछि बालेनले घरमै गएर भेटे। मञ्चरी डाँडामा फोहोर विसर्जन रोकियो, माग पूरा नगरे अवरोध जारी रहने। सर्वोच्चमा हामीले आगजानी गरेका छौँ भन्दै जेनजी आन्दोलनमा भिडियो बनाउने सहित 5 जना विरुद्ध मुद्दा दायर। यसबारे पनि महत्त्वपूर्ण जानकारी। इनिसा विका हत्या प्रकरणमा देशभर विद्यार्थीहरू न्यायको माग गर्दै प्रहरी कार्यालय अगाडि धरना। 10 चैतभित्रै नयाँ सरकार बन्ने घोषणा। एमाले प्रति कटाक्ष गर्दै राष्ट्रिय सहकारी सङ्घ अध्यक्ष मल्लले दिइन् राजीनामा। नेकपाको निष्कर्ष, निर्वाचनले लोकतन्त्रलाई लिकमा ल्याउने अवस्था बनायो। किशोरी शाहको मुद्दा हेर्न नमिल्नेमा बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले विधान नै बदल्दै काङ्ग्रेसले 20 समानुपातिक सांसदको नाम भोलि आयोगमा बुझाउने तीव्र तयारी। खगेन्द्र सुनारको अभिव्यक्तिप्रति शिक्षक महासंघको आपत्ति, माफी माग्न दिए चेतावनी। र दर्शक महानुभावहरू, समानुपातिको सांसद मागेर वाक्क र दिक्क भएपछि हर्क साम्पाङले भने भात खाऊ मेरो टाउको नखाऊ। रवि र प्रचण्डबीच टेलिफोन संवाद, के के भयो त कुराकानी, यसबारे पनि विशेष रिपोर्ट। सामुदायिक जङ्गलमा किशोरीको बलात्कारपछि हत्या, नेता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको कडा निन्दा। महावीर पुनलाई प्रश्न गर्दा अभद्र व्यवहारमा समातिएका विकास के थियो त उनको अपराध, यसबारे पनि विशेष रिपोर्ट। निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको भन्दै सरकारलाई धन्यवाद लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई घरमै गएर बालेन्द्र शाहले भेटेका छन्। रासपा सभापति लामिछाने चुनावको धपेडीका कारण अस्वस्थ बनेका छन्। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह हिजो रवि लामिछानेलाई उनकै निवास पुगेर भेटेका हुन्। चुनावको नतिजापछि उनीहरूको पहिलो भेट भएको हो। लामिछानेलाई केही दिनदेखि ज्वरो आइरहेको छ। चेक जाँचका क्रममा पिसाबमा इन्फेक्सन देखिएको थियो। उनी नियमित औषधि सेवन गरिरहेका छन्, तर ज्वरो रोकिएको छैन। चिकित्सकले अझै 1-2 दिन आराम गर्न सुझाव दिएका छन्। रासपाले समानुपातिकमा पठाउने उम्मेद्वारहरू छान्नुपर्ने र बालेन नेतृत्वको मन्त्री परिषदको पनि गृहकार्य गर्नुपर्ने विषयमा रवि र बालेनबीच सामान्य छलफल भएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ग्यास अभाव विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मुद्दालाई अग्राधिकार दिएको हो। काठमाडौँ उपत्यकामा देखिएको खाना पकाउने एलपी ग्यासको चरम अभाव र आपूर्ति व्यवस्थापनको विषयलाई लिएर सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश मनेश कुमार शर्माको एकल इजलासले उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै ग्यास अभाव हुनुको कारण र यसको समस्या समाधानका लागि भइरहेको प्रयासबारे 15 दिनभित्र लिखित जवाफ पेश गर्न विपक्षीहरूका नाममा आदेश दिएको छ। नेपाल र ल क्याम्पसका अध्ययनरत विद्यार्थी रोशन आउजी र विवेक चौधरीले दायर गरेको यस सार्वजनिक सरकारको रिटमा अदालतले विशेष विषयको गम्भीरता र नागरिकको दैनिक जीवनसँगको प्रत्यक्ष सम्बन्धलाई मध्यनजर गर्दै मुद्दालाई अग्राधिकार समेत प्रदान गरेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पिताको दाह संस्कार गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिता महेन्द्र प्रसाद ओलीको दाह संस्कार गरिएको हो। पशुपति आर्यघाटमा मोहन प्रसादको दाह संस्कार गरिएको हो। आर्यघाटमा विशेष नेताहरूदेखि सर्वसाधारणले मोहन प्रसादलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। ओलीका पिता मोहन प्रसादको 97 वर्षको उमेरमा निधन भएको थियो। मोहन प्रसादलाई आज बिहान करिब 4 बजे उपचारका लागि अस्पताल लगिएको थियो। मोहन प्रसादका जेठा पुत्र केपी ओली र कान्छा पुत्र जयप्रसाद ओली सहित 3 छोरी रहेका छन्। केपी शर्मा ओलीले उनलाई दागबत्ती दिएर अन्त्येष्टि गरेका हुन्। यता भने दर्शक महानुभावहरू, ओलीका पिताको निधनमा काङ्ग्रेस, नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले उनलाई श्रद्धाञ्जली दिएका हुन्। एमालेका अध्यक्ष ओलीको पिताको मोहन प्रसाद ओलीको निधनप्रति नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले दुःखद व्यक्त गरेका हुन्। रासपाका सभापति रवि लामिछानेले पनि श्रद्धाञ्जली दिएका छन्। ओलीका पिता महेन्द्र प्रसादको 97 वर्षको उमेरमा आज बिहान निधन भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता रवि र प्रचण्डबीच टेलिफोन संवाद भएको छ। रासपा सभापति लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डबीच टेलिफोन संवाद भएको छ, तर बालेन शाहसँग भने प्रचण्डको कुराकानी भेटघाटको पुष्टि नभएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच टेलिफोन संवाद भएको छ। रासपा वरिष्ठ नेता बालेन्द्र शाहसँग केही कुराकानी भेटघाट भएको पुष्टि भएको छैन। यसअघि प्रचण्ड र बालेनबीच भेटघाट भएको समाचार सार्वजनिक भएको थियो, तर नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयको सचिव गोविन्द आचार्यले बालेनसँग भेटघाट भएको भनेर आएका समाचारहरू सत्यता नभएको बताएका छन्। प्रचण्डको स्वकीय सचिव समेत भइसकेका आचार्यका अनुसार प्रचण्ड र रवि बीच चुनाव जितिसकेपछि मोबाइल फोनमा कुराकानी भएको थियो। त्यस क्रममा चुनाव जितेका एक अर्काले बधाई दिएका थिए। त्यसबाहेक अरू के के कुरा भयो भन्न खुलेको छैन। बालेनसँग भेटको भन्ने कुरा सत्य होइन। रासपा सभापति रविजीसँग भने मोबाइलमा कुराकानी भएको आचार्य भनेका छन्। उहाँले चुनाव जितेकोमा एक अर्कालाई बधाई दिनुभयो, त्यसबाहेक अरू कुराकानी केही नभएको पनि बताइएको छ। पछिल्लो पटक बालेन्द्र शाहका बुबा रामनारायण शाहको निधनमा समवेदना व्यक्त गर्न उनकै घर पुगेका बेला प्रचण्ड र बालेन बीच भेटवार्ता भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले 20 समानुपातिक सांसदको नाम भोलि आयोगमा बुझाउने भएको छ। निर्वाचन आयोगले पर्सिसम्मको डेडलाइन दिएपछि नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू भोलि बुझाउने भएको बुझिएको छ। नेपाली काङ्ग्रेसले भोलि निर्वाचन आयोगमा समानुपातिक तर्फको नाम तथा नेताहरूको नाम लिस्ट बुझाउने भएको छ। बन्द सूचीमा रहेका र नामबाट क्लस्टर मिलाएर भोलिसम्ममा नाम पठाउने गरी छलफल भइरहेको महामन्त्री गुरुराज घिमिरेले बताएका छन्। उनका अनुसार अहिलेसम्म पठाउने व्यक्तिको नाम टुङ्गाइएको छैन। उनले क्लस्टर मिलाएर सबैको प्रतिनिधित्व हुने गरी मिलाएर हामीले आयोगमा नाम बुझाउने तयारी गरेका छौँ। भोलिसम्म पठाउँछौँ, अहिलेसम्म नाम टुङ्गिएको छैन उनले बताएका छन्। केही उनले भनेका छन्, अहिले आफू समानुपातिकतर्फ आयोगमा बुझाउने नाम बारीक गृह कार्यमा केन्द्रित रहेको बताए। प्रत्यक्षतर्फ 18 सिट जितेको काङ्ग्रेसले समानुपातिकतर्फ 17,59,172 मत ल्याएर 38 सिट पाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता किशोरी शाहको मुद्दा हेर्न नमिल्नेमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा धनुषा क्षेत्र नम्बर 1 का उम्मेद्वार किशोरी शाह कमलको उम्मेद्वारी खारेज सम्बन्धी मुद्दा हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतको न्यायाधीश द्वय सारङ्ग सुवेदी र टेकप्रसाद ढुङ्गनाको इजलासमा परेको मुद्दा हेर्न नमिल्नेमा परेको हो। यसैबीच शाहको उम्मेद्वार कायम रहने वा नरहने विषयमा टुङ्गो लगाउन शुक्रबार मुद्दाको पेशी तोकिएको थियो। पेसाले निर्माण व्यवसायी रहेका शाह कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको भन्दै निर्वाचन आयोगले 18 फागुनमा उनको उम्मेदवारी रद्द गरेको थियो। दाबी विरोधी पनि नपरेको र मौन अवधिमा आफ्नो उम्मेदवारी रद्द गर्ने निर्णय भएको भन्दै शाहले सर्वोच्च अदालतमा रिट हालेका थिए। मुद्दामाथि सुनवाई गर्दै बिहिबार सर्वोच्च अदालतले शाहलाई कालो सूचीमा नराख्न अन्तरिम आदेश जारी गरेको थियो। दर्शकबिन, यसैबीच यता नेकपाले निर्वाचनले लोकतन्त्रलाई लिकमा ल्याउने अवस्था बनाएको भन्ने निष्कर्ष निकालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले लोकतन्त्रलाई पुनः लिकमा ल्याउने अवस्था सर्जना गरेको निष्कर्ष निकालेको छ। पार्टीले माताहतका कमिटीहरूलाई निर्वाचन विशेष निर्देशन 3 पठाउँदै विभिन्न आशंका, अनिश्चितता र षड्यन्त्रपूर्वक पृष्ठभूमिमा असामान्य परिस्थितिमा सम्पन्न भएको निर्वाचनले लोकतन्त्रलाई ल्याउन सकारात्मक भूमिका खेलेको जनाएको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालद्वारा हस्ताक्षरित निर्देशन पत्रमा मतदाताले दिएको अभिमतलाई सम्मान गर्दै पार्टीले सांसदमा जिम्मेवार प्रतिपक्षको रचनात्मक भूमिका निर्वाह गर्ने स्पष्ट पारेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता इनिसा विक हत्या प्रकरणमा विद्यार्थीहरू न्यायको माग गर्दै जिल्ला प्रहरी कार्यालय अगाडि धरना गरेका छन्। वीरेन्द्र नगर स्थित उषा बाल बाटिकामा अध्ययन गर्ने विद्यार्थीहरू 16 वर्षीय इनिसा विकको मृत्यु प्रकरणमा न्यायको माग गर्दै आन्दोलित बनेका छन्। कक्षा 11मा अध्ययनरत आफ्नै साथी इनिसाको बलात्कारपछि हत्या भएको भन्दै विद्यार्थीहरूले निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारबाहीको माग गरेका छन्। इनिसाका सहपाठी तथा विद्यालयका विद्यार्थीहरूले जिल्ला प्रहरी कार्यालय सुर्खेतको गेट अगाडि धरना दिँदै घटनाको सत्य तथ्य सार्वजनिक गर्न र पीडित परिवारलाई न्याय दिलाउन राज्य गम्भीर हुनुपर्ने बताएका छन्। उनीहरूले घटनामा संलग्न जोसुकै भए पनि कानुनी दायरामा ल्याई कडा कारबाही गर्न समेत उनीहरूको माग रहेको छ। यसैबीच यता हामीले सर्वोच्चमा आगजानी गरेका छौँ भन्दै जेनजी आन्दोलनमा भिडियो बनाउने सहित 5 जना विरुद्ध मुद्दा लागेको छ। गत भदौ 24 गते सर्वोच्च अदालत परिसरमा भएको तोडफोड, आगजनी र लुटपाटको घटनामा संलग्न रहेको अभियोगमा 5 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा आपराधिक उपद्रव मुद्दा दायर भएको छ। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुलुकी आचार अपराध संहिता 2074को दफा 258को उपदफा 1 विपरीत र उपदफा 2को खण्ड क बमोजिमको कसुर गरेको भन्दै उनीहरू विरुद्ध अभियोग पत्र दायर गरेको हो। जेनजी प्रदर्शनमा सर्वोच्च अदालतको मुख्य भवन र छापाखाना भवनमा तोडफोड तथा आगजनी गरेका थिए। यसैबीच सरकारी वकिलको अभियोग पत्र अनुसार उक्त घटनामा सर्वोच्च अदालतका भौतिक संरचना, इजलासहरू, चालु मुद्दाहरूका मिसिलहरू, सूचना प्राविधि प्रणाली लगायतका सम्पत्ति पूर्ण रूपमा तथा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यसबाहेक सवारी र निजी सवारी साधन, प्रिन्टिङ र वेन्डिङ मेसिन र अदालतको सीसीटीभी निगरानी प्रणालीमा समेत क्षति पुगेको छ। दर्शक महानुभावहरू, त्यसैले प्रतिवादीहरूको संलग्नता र भूमिकामा दर्शक महानुभावहरू 5 जना रहेको बुझिएको छ। हामीले सर्वोच्चमा आगजनी गरेका छौँ भन्दै जेनजी आन्दोलनमा भिडियो बनाउने सहित 5 जना विरुद्ध मुद्दा दायर भएको हो। यसैबीच यता बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले विधान संशोधन गर्ने भएको छ। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह बन्ने ढुक्क भएको हो। प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गरेर चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउन विधान संशोधन गर्ने भएको छ र सोपछि बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेद्वार हुने भएका छन्। बालेन्द्र शाहलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 मत ल्याएको छ। हामीले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवारीको घोषणा गरेर चुनावमा गएका थियौँ। एक प्रकारले भन्दा हाम्रो संसदीय दलको नेता बालेन्द्र शाहलाई नै हो। उहाँलाई दलको नेता बनाउन विधानमा के के प्रावधान हेरफेर गर्नुपर्दछ त्यो हामी सबै गर्ने समेत राष्ट्रिय स्वतन्त्र पार्टीकै सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान धारा 66मा संसदीय दलको नेता छनौटको प्रावधान समेत रहेको छ। दर्शक महानुभावहरू, यो सँगै बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बनाउने र दर्शक महानुभावहरू, यो सँगै संसदीय दलको नेता बनाएपछि उनलाई प्रधानमन्त्रीमा नियुक्त।